एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै मान्छे कुर्न जानु पर्दाखेरि पैसा पानी पर्छ। सरकारले, हाम्रो मान्यज्यूले भने जस्तै कि त्यहाँ पूर्वाधारहरू थिए र चोइसको आधारमा जाने, विश्वको धेरै एयरपोर्टमा त्यो प्र्याक्टिस हुन्छ, प्राइभेटमा जाने, कफी लाउन्जमा बस्ने होइन। तर यो हाम्रो देशमा त्यो सुविधा छ कि छैन? पहिला जनतालाई जाने बित्तिकै कुर्ने ठाउँ र कतिपय अवस्थामा सहरी र ग्रामीण क्षेत्रको जनतामा के हुन्छ भने एउटा उत्साह हुन्छ परिवार विदेशबाट आउने। हामी त घडीको टाइम हेर्छौँ, ल एयरपोर्ट छिर्ने टाइम भयो, फुत्त छिर्यो, मोटरमा हाल्यो, मान्छेलाई लिएर हिँड्छन्। प्रायः सहरमा त्यही प्र्याक्टिस छ, तर गाउँमा त्यो प्र्याक्टिस त हुँदैन। कति बेला गाडीमा आउनु हुन्छ, घन्टौँ आएर कुर्नुपर्ने अवस्था हुन्छ र त्यो अचम्म लाग्छ। र सबैभन्दा ठुलो कुरा मैले अनुभव गरेँ, त्यहाँ सिक्युरिटी गार्ड हुनुहुन्छ, कुन कम्पनीको मलाई थाहा छैन, तर उहाँहरूले निम्न स्तरको एउटा व्यवहार गर्नुहुन्छ कोहीसित पनि। त्यो
यो देशलाई ग्रे लिस्टबाट हटाउनलाई एयरपोर्ट जस्तो संवेदनशील ठाउँलाई आइकाओको रिपोर्ट आजसम्म कसैले अध्ययन गरेको छैन होला। मैले अलिअलि हेरेको छु, कतैबाट पाएर हो। आइकाओको रिपोर्ट एकचोटि मागेर हेरौँ। एयरपोर्ट जस्तो संवेदनशील ठाउँ किन सुरक्षाको दृष्टिकोणले राम्रो छैन भनेर लेखिएको छ, त्यो कुरामा हामीले ध्यान जानु पर्ला नि। आज न मन्त्रालयले चासो दिएको छ, न विगतका समितिहरूले साथ चासो दियो, कसैले पनि दिएन। अब यहीँ भ्यालीमा रहेको एयरपोर्टको विषयमा संवेदनशील त्यति ठुलो एरियामा त हामीले हेर्न सकेका छैनौँ भने हामी कर्णालीको कुरा लिन्छौँ, अर्को ठाउँ कहाँको कुरा लिन्छौँ, त्यहाँसम्म त हामीले त्यो कुराहरू पुर्याउन सक्दैनौँ। नपुर्याउँदै गर्दाखेरि म त्यहाँनिर अस्ति त्यो एयरपोर्टको मान्छे बसेको पैसा किन लिएको विषयमा छलफल भएर मलाई त कतिले गाली पनि गर्नुभयो होला, के पनि गर्नुभयो होला। म मान्छे हुँ, कहिलेकाहीँ दुःख पर्दाखेरि आँसु आउँछ, चित्त दुख्छ, कहिलेकाहीँ कसैले गरेको गल्ती, नागरिकमाथि गरेको गल्तीहरू देख्दाखेरि रिस उठ्छ, स्वाभाविक हो। त्यसलाई मैले ठुलो कुरा लिएको छैन, कसले कसरी बुझ्नुभयो त्यसमा मलाई धेरै चासो छैन, तर गल्ती त हो नि। एयरपोर्टको ठेक्का लिँदै गर्दाखेरि 30 वर्षसम्म राज्यको सम्पत्ति कसैलाई त्यसरी दिइन्छ भनेदेखि तत्कालीन सरकारले गरेको कुराहरूलाई अहिलेको सरकारले रिभाइज गर्न सक्ने कि नसक्ने? दिने मिल्छ मिल्दैन नि। 30 वर्षको लागि त्यो पनि हाम्रा मान्य आशिकाजीले त उठाइराख्नु भएको छ, बारम्बार उठाउनु भयो कि सदनमा उठाउनु भयो, सडकमा उठाउनु भयो, 80 रुपियाँ गाडीको पार्किङ शुल्क ज्यादा भयो, मिल्दैन भनेर उहाँलाई बारम्बार उठाउँदा आजसम्म कसले निगरानी गर्यो?